सेवाके हेर न, घरै शून्य हुने कति काम गर्नुहुन्थ्यो। नगर है। के अरे साउको भन्दा ब्याजको माया। सेवाके तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत गर्छु मेरो अर्को नयाँ मिनी भ्लगमा। र आज चाहिँ हामी आमा छोरी यो काम गरिरहेको छौँ। यो ओह्रालो कि भोरालो के भयो अरे, यहाँ पुरा यो बारी सबै माटो खनेर यहाँ सोरेर गरिदिनु पर्ने अरे।
कता कता लाउँछस्?
घरमा हुँदाखेरि चाहिँ
यता यता हिँड्ने।
ए घरमा नहुँदा चाहिँ घरै शून्य हुन्छ क्या, घरै शून्य हुन्छ। अनि घरमा आउनु भएपछि चाहिँ यो गर त्यो गर यो गर त्यो दिक्क लाउनुहुन्छ। अस्ति भर्खर अपरेसन गरेको मान्छे काम नगर्नु न मम्मी भन्छु, टेर्नै हुन, कुचुर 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 गर्नु आफूले।
हग्ने बेला भयो।
अनि आफूले काम गर्न सक्नुहुन्न कि।
हेर, म यस्तो मान्छे त काम
अनि हेर न,
हग्ने बेला भयो।
अनि आफू काम गर्न सक्नुहुन्न, अनि काम देख्नुहुन्छ कि, अनि कामै गरेनौ तिमीहरूले, कामै गरेनौ, कराएको कराएकै गर्नुहुन्छ। घरमा हुँदा चाहिँ, घरमा छैन भने चाहिँ शून्य, को छैन के छैन, रमाइलो भए पनि नरमाइलो लाग्ने।
त्यो फाल्दैन यो त।
अनि घरमा आउनु भएपछि चाहिँ एकछिन सुत्यो भने पनि कति सुतेको भन्दै कराउनुहुन्छ, बस्यो भने नि कति बसेको तिमीहरू भन्दै कराउनुहुन्छ, हैरान लगाउनुहुन्छ। घरमा हुँदा चाहिँ कुचुर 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 हेर्नु न, के के बटुल्नुहुन्छ, घरि के गर्नुहुन्छ, घरि के गर्नु, एकछिन बस्नु न। अब अस्ति मैले यहाँ खनेको बारी के के रोप्नुहुन्छ भनेर भएन अरे, अब त्यो माटो सब सोरेर यहाँ थुपार्नु पर्ने अरे, यहाँ उँधो धेर ऊ भयो अरे, बर्खामा पछि पहिरो जान्छ, यहाँ हुँदैन यस्तो भन्दै कराएर कराएर यहाँ खन्नु लाउनु भएको मलाई। ऊ बस्नु त पिटिकै हुँदै हुँदैन हाम्रो मम्मी डनलाई। के हेरेको त्यो पल्टाइ पल्टाइ चाहिँ। अब पिँडालु रोप्नु पर्ने अरे। अस्ति यहाँ आएर धरानबाट आएर यो सबै खन्नु लाउनु भएर यो रोपेको सानो सानो बोडीको बिउहरू बिरुवाहरू आइसकिसक्यो। ऊ तलतिर पनि सबै अस्ति आउनु भएर गाली गरेर सबै काम गर्नु लाउनु भएको।
मार्न आँट्यो भन्, कहिले जान्छ भने।
मार्न त के भन्नु होइन, तर कहिलेकाहीँ चाहिँ दिक्कै लाग्दो रहेछ क्या। अब त्यो पनि रोप्नु
राम राम भन्न अब।
काम त। खुकुरी चाहिँ किन ल्याउनु भएको फेरि?
ठुरै। अब त्यो हो मोबाइल हल्लाएर।
मुढामा बिसाउँदै बिसाउँदै काम गर्नुहुन्छ त फेरि। अनि काटेर रोप्नु,
यो आँखै देख्दिनँ त।
अनि आँखै त छैन त्यसको, नि आँखा चाहिँ कहाँबाट देख्नुहुन्छ त?
एउटा मात्रै रोपिदिनु एउटा एउटै। यिनीहरू त बच्चाहरू हो नि। होस्, चारवटा।
अब फेरि यो रोप्नु पऱ्यो नि त।
म रोप्छु, त्यो खनिसै सका न।
ल गाइज, अब यहाँ खन्ने कार्यक्रम हुँदैछ है। सक्न आँट्यो, यति खनिसकेको, अब यति अलिकति बाँकी छ।
मल त्यहाँबाट अलिकति निकालेर अलिअलि छरिदिनुपर्छ।
अनि यहाँको मल उतारे निकालेर यहाँ छर्नु पर्ने अरे।
त्यो पल्ला छेउको अलिकति त्यो पत्करहरू।
हस् मम्मी डन, हाम्रो मम्मी डन बिचरा
छिटो गर है,
गाह्रो गाह्रो हुन्छ कि क्या हो क्या, त्यो घाउहरू दुख्छ कि क्या हो बसिराख्दा। हुन त अब हामीलाई अलिकति उयो हुँदा त कस्तो के गरौँ के गरौँ के गरौँ हुन्छ। अब मम्मी त झन् अस्ति भर्खर अपरेसन गर्नुभएको, अनि झन् के मम्मीलाई त झन् कति गाह्रो हुन्छ।
छिटो गर है, तेरो बहिनी जाने बेला हुन आँट्यो है। मेरो काँक्रा फर्सी फलेछ।
पहिलातिर त हाम्रो मम्मी कति काम गर्नुहुन्थ्यो, यो बारी सबै, यो बारी जति सबै मम्मी आफैले गर्नुहुन्थ्यो। म त भ्याउँदिनँ, भ्याएको टाइममा चाहिँ अलिअलि हेल्प मात्रै गर्ने मैले, सबै काम मम्मी आफैले गर्नुहुन्थ्यो बिचरा। अनि त्यो धेरै काम गरिराख्ने मान्छे अब एक्कासी कामै नगरी बस्नु पर्दा त्यो कुची कुची भएको होला क्या हुन त।
तर गर्न दिन चाहिँ मन लाग्दैन, नगर्नु न भन्छु, मान्नै हुन्न क्या, नगर्नु न नै भन्छु, सकेसम्म आफै गर्नु खोज्छु, तर उसलाई यसरी नगरी हुँदै हुँदैन त, अनि के चाहिँ गर्नु। मभन्दा अगाडि उठ्नुहुन्छ, म उठ्दासम्म दुईचोटि खाजा खाइसक्नुहुन्छ होला। अनि त्यहाँदेखि उठ उठ भन्दै नेपाली ममको पारा देखाइहाल्नुहुन्छ क्या, कराउनु सुरु भइहाल्छ। अब ऊ एक्लै काम गर्न थालिसक्यो। अहिलेलाई चाहिँ यति नै। फाइनली हामीले चाहिँ खन्ने काम सकियो। अब यो बोडी अनि यो मकै त्यहाँ अघि खनेको ठाउँमा छर्नु हुने अरे। मैले मल पनि खनिसकिदिएँ अनि मल पनि ल्याइदिएँ। अनि ऊ टुक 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 गर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ अब बार्ने अरे फेरि। म त सम्पत्ति त्यही होइन त, त्यतिकै छरिदिनु कि त्यो चाहिँ टुस टुस रोप्नु।
नकर न।
त्यहाँदेखि उँभो चाहिँ बार भनेको, यो ठोसो चाहिँ बार लाउने चिन्ह अरे है। मकै रोप्नुभयो है हाम्रो आमाले, हाम्री आमैले। आया मम्मी काम कति गर्नु मन लाग्छ। अस्तिसम्म चाहिँ यो टाट्नामा हाम्रो दुईटा भेडा थियो, अहिले त छैन, खाली छ। अनि यसकै मल चाहिँ हामीले यहाँ छरेको। बाक्लो भएन। बहिनीले यसरी काम गरेको थाहा पायो भने चाहिँ आमा छोरीलाई नै मार्छ है आमा। आमा सिरुले काम गरेको थाहा पायो भने त मार्छ त। खनिदियो है। कहाँबाट ल्यायो मकै चाहिँ?
माथिल्लो
निकान्छीले मागेको?
ठुलो कान्छी
अनि त्यो त उसलाई खुवाउने ऊ पो होला त नि,
छानेर ल्याएको,
पल्छ के त नि।
त्यही भएर बाक्लो।
मुढा फेरि सानो खतरा मुढा छैन,
अब जेसुकै भए मेरो कन्ट्रोल
फ्याँक्ने बेला भइगयो। लु
त्यो घसेर पनि पल्टाएर उतो झार्नु पर्ने, पर्ने।
कुन चाहिँ ऊ त्यो
उता जा है, उता लैजा है।
मान्छेलाई बिरामी पनि के के लागेको है, छ्या के गर्नु। हाम्रो मम्मीले खानु त सबै कुरा मजाले खानुहुन्छ, तर खाएको 10-15 मिनट पछाडि नै फ्याँक्नु परिहाल्छ, के गर्नु। अहिले ऊ अघि के के खानु भएको थियो, अहिले फ्याँक्नु बेला भइगयो।
अब त्यो त परै छोडेर झम्पल पनि छोडेर जा जा लिनु।
ल म ल्याउँछु।
यो मेरो गु फालेको चाहिँ भिडियो नगरी अगतिले लास पनि बिना
लाज पनि बिना भिडियो नबनाएर मैले गु फालेको भन्दै कराउँदै हुनुहुन्छ। मैले कि साँच्चै कि मम्मी हिजो टोयलेट टिकटकमा कि केमा पनि यस्तै देखिरहेको थिएँ बिरामी, तर त्यहाँ
हुँदैन।
चाहिँ अर्कै खालको ब्याग चलाउँदो रहेछ। त्यो अर्को छ नि हाम्रो, त्यो फ्याँकिहाल्नु पर्ने थियो नि अर्को ब्याग, हो त्यस्तो ब्याग चलाउँदो रहेछ।
त्यो त अनि तालै पछि
त्यो ब्याग चाहिँ फेरेको फेरै गर्नु पर्दो रहेछ। यो चाहिँ एकचोटि लगाएपछि 8-10 दिन हुने रहेछ। त्यो अर्को ब्याग चाहिँ लगायो अनि एकछिनमा निकाल्यो फ्याँकिहाल्यो। त्यो ब्याग लाउँदाखेरि चाहिँ इन्फेक्सन धेरै हुने डर हुँदो रहेछ क्या। अब मोबाइललाई चार्जमा लाउने, त्यहाँदेखि सामानहरू बटुल्न जाने। हतार फाइदा उठाइहाल्यो भने त मेरो मोबाइल फुटाइदिने अरे यहाँ।
के को
नगर है, मेरो मोबाइल फुट्ला। अहिले आइ झनै हात काट्यो कि, नगर है नगर है।
के को तमासा हौ?
अघि माथि हाम्रो टोलको, हाम्रो माथि अघि टोलको बैठक छ, टोलमा जानुपर्छ भनेर फोन आयो। अनि त्यही भएर कुदेर गएको थिएँ। भरे मिटिङ पनि होइन रहेछ, भरे 2 बजीदेखि मात्रै अरे। अब म नभएको बेलामा हतारी अघि घर लिप्नु भएछ, रातो माटोले पोत्नु भएछ नि, हेर कति उज्यालो भयो घर भन्दै मलाई सुनाउँदै हुनुहुन्छ बुढी मान्छे। त्यो अर्को त्यो अनारको जुस खाइसक्यौ?
छ
खाइसकेन हौ त्यो प्याकेटको त।
अघि ले
कहाँ छ?
त्यो भित्र छ।
फ्रिजमै? अरूको त फ्रिजमा नबिग्रिने चिजहरू बिग्रिने चिजहरूलाई जम्मा गरेर राख्छ, हाम्रो फ्रिजमा चाहिँ यस्तो खतरा छ नि। यो मम्मीको घाउ सफा गर्ने ब्यागहरू फेर्ने यो सामान, अनि यहाँ छ डिस्टिल कि डिस्टिल के वाटर, यहाँ बिस्कुट बदमहरू पो राख्छौँ है हामी त। यहाँ चाहिँ मम्मीको जुस, यो चाहिँ अलिक मिठो रहेछ नि मम्मी, यो चाहिँ अलिक मिठो खालको रहेछ। त्यो अर्को खालको त के नमिठो स्वाद, यो चाहिँ अलिक अनारकै जुस जस्तै स्वाद आउँछ। त्यत्तिकै खाइदेऊ, पानी मिसाएर चाहिँ कसरी खानु मिठो हुन्छ। आमा पुरा अन्डा नि नखाने भन्छ, खाजा चाहिँ के खाने?
नखाने
खाजा नखाने? के खानु मन छैन?
खायो भने भरे 3 बजीतिर
कुन त अरू बेला त म स्कुल गइहाल्छु,
2 बज्न आँट्यो। बस्यो भने बस्यो, नभए फर्केर आइहाल्यो।
अरू बेला त म स्कुल गइहाल्छु, एक्लै दिउँसो घरमा को त के खानुहुन्छ, खानेकुराहरू त ल्याइराखिदिन्छु घरमा, को त के के खानुहुन्छ, कति बजे खानुहुन्छ, कतिखेर खानुहुन्छ। अरू बेला त दिउँसो म नि स्कुल, भाइ पनि स्कुल, मम्मी एक्लै घरमा।
अब रुममा के खाओस्,
खाइसकिहाल्नु नै, त्यो कुचुर कुचुर के के र के के खाइरहेको छ बित्थामा।
खाँदै होला कहाँतिर धुलो।
नातिको माया हेर न यहाँ, साउको भन्दा ब्याजको माया भनेको यही हो। म यहाँ हुनेलाई त छैन, ला एक घुड्की खा त छैन, मलाई त छैन। नातिलाई चाहिँ ए राखिदिए अलिकति भरे आएर खान्छ। अरे खेल्नु कहाँ पुगेको छ नाति, यही हो क्या, के अरे साउको भन्दा ब्याजको माया।
भोलि त नुहाउनु पऱ्यो,
कतिखेर नुहाउँछौ फेरि?
दिउँसो
अब भोलि पानी नै आउँछ।
पानी तताउँछु।
फाइनली अब चाहिँ हाम्रो बुढी आमै चाहिँ मम्मी डन चाहिँ अलिकति काम गरेर, अलिकति त होइन धेरै काम गरेर गल्नु भएछ र फ्यातऱ्याङ्गै लडिरहनु भएको छ यहाँ। ओ मम्मी डन, काम नगर्नु न भनेको मान्नु न, पहिला जस्तो बल तागत कहाँ हुन्छ र अहिले त होइन। अब फ्यातऱ्याङ्गै सुत्नु भएछ, निदाउनु भएछ नि, एकछिन निदाउनु भएछ अरे, एकछिन सुत्नु हुने अरे, आराम गर्नु हुने, गल्नु भयो होला नि। घाम फेरि आज त्यस्तै लागेको छ, टिलिली टाउकै पड्किने घाम लागेको छ आज कति दिन पछाडि। अनि घाममा काम पनि गर्नुभयो, गल्नु पनि भयो होला। अनि एकछिन आराम गर्ने अरे, फ्यातऱ्याङ्गै डल्नु भएछ। आजलाई चाहिँ यति नै, फेरि अर्कोचोटि।
जा जा त बैठक बस्यो भने बस्यो, बसेन भने त्यो बस्यो पल्टाउ।
कहाँ जानु हौ? ए माथि मिटिङमा जा जा जा, उहाँ काम मिटिङ भयो भने भइगयो, भएन भने यहाँ घरमा आएर काम गर्नुपर्छ भन्दै हुनुहुन्छ।
ऊ तल पुछारमा पुऱ्याउनु पर्छ।
काम देखाउनु त फेरि अहिले फेरि अराउनुहुन्छ नि, एकछिन नजानुपर्छ कि गर्नु नगरिकन बस्नुपर्छ, आफै गरिरहेको हुन्छ हो, आफै गरिरहेको हुन्छ। अनि के गर्नु, आफै गर्नु परिहाल्छ, नभए हाम्रो मम्मी डन चलिहाल्नुहुन्छ नि, त्यही भएर गरिदिनुपर्छ। अब मिटिङ चाहिँ बस्छ बस्दैन थाहा छैन है, फेरि मिटिङ चाहिँ के गर्छ थाहा छैन, अब जाउँ के हुन्छ। र आजलाई चाहिँ यति नै, फेरि अर्कै यस्तै उस्तै
त्यो बाउ टाउको, अब
फेरि अर्कोचोटि।
बाउको टाउको म उता पर जान्छु भन्दा पनि दिँदैन। बाउको टाउको छिटो पैसा
पैसाको चाहिँ किन चिन्ता तिमीलाई चाहिँ बित्थामा?
अब जाने बेला भइसक्यो, खोइ हुन्छ भन्दै खोइ
अब 20 गतेतिर यहाँबाट मम्मीलाई लिएर फेरि जानुपर्ने छ सेकेन्ड अपरेसनको लागि। अनि सेकेन्ड अपरेसन गर्नु बाँकी नै छ नि त, फर्स्ट अपरेसन त भयो, सेकेन्ड अपरेसन बाँकी छ। तपाईँहरू कतिजनाले अस्ति नै म मम्मीको लागि कोसेली बोकेर धरान गएको तपाईँहरूले देख्नुभयो होला। हो त्यति बेला चाहिँ फर्स्ट अपरेसन भइसकेको थियो, अब फेरि अर्को अपरेसन बाँकी छ। अनि त्यसको लागि चाहिँ अब त्यही त हो समस्या सबैलाई, त्यही त हो, अब भनिराख्नु पर्दैन के समस्या हुन्छ भनेर। अनि
सफारीमा जत्तिकै म
मम्मीलाई चाहिँ त्यही टेन्सन छ। अनि अब मम्मी चाहिँ के भन्नुहुन्छ, उहाँ परको मान्छे भेट्नु जान्छु म भनेर भन्नुहुन्छ। यस्तो मान्छेलाई चाहिँ कसले हिँड्नु दिन्छ? अचम्म अचम्म कुरा गर्नुहुन्छ हाम्रो मम्मी पनि।
त्यो हिँड्दा के हुन्छ,
हो, कुरा सुन्नु न यहाँ फेरि सानो कुरा दिँदैन। अनि 20 गते यहाँबाट लगेर जानुपर्ने छ सेकेन्ड अपरेसनको लागि। फेरि एकचोटि सबै त्यो ब्लड टेस्टहरू खै के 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 गर्छ अरे। फर्स्ट अपरेसनमा त म सँगै थिइनँ, बहिनी थियो, बहिनीलाई थाहा छ। बहिनीले भनेको ब्लड टेस्ट खै सिटी स्क्यान खै के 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 गर्छ, अनि त्यहाँदेखि अर्को अपरेसनको डेट दिन्छ भन्दै थियो।
त्यति नै गर्छ।
अनि योचोटि चाहिँ म लिएर जानुपर्ने छ, अनि 20 गतेतिर यहाँबाट जानुपर्ने छ। अनि मम्मीलाई चाहिँ चिन्ता क्या, मम्मी डनलाई चाहिँ चिन्ता लागेको, कहिले हुन्छ र कहिले निको हुनु, जहिल्यै पिर चाहिँ त्यही छ हाम्रो मम्मीलाई, कहिले निको हुनु कहिले निको हुनु भन्नुहुन्छ। अनि यहाँबाट 20 गते बाटो लाग्नु पर्नेछ। र आजको लागि चाहिँ यति नै, फेरि अर्कोचोटि फेरि अर्को यस्तै उस्तै जेपिटी ब्लग लिएर आउनेछु। आजको लागि चाहिँ बाई बाई, टेक केयर।